प्रतिनिधि सभामा विपक्षी दलका सांसदहरूले सञ्चार माध्यमसहित विभिन्न स्थानमा सवारी साधन राखेर त्रास सृजना गरिएको भन्दै राज्यको संलग्नताको आरोप लगाएका छन्। उनीहरूले घटनामा संलग्नलाई सामान्य ट्राफिक जरिवानामै सीमित नराखी कडा कारवाही गर्न सरकारसँग माग गरेका छन्। विपक्षी दलका सांसदहरूले राज्य संरक्षित व्यक्तिहरूले विभिन्न सञ्चार माध्यम लगायतका स्थानमा सवारी साधन राखेर त्रास सृजना गर्न खोजेको भन्दै कारवाहीको माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा उनीहरूले सवारी साधन राखेर त्रास सृजना गर्न खोज्नेहरूलाई सामान्य ट्राफिक जरिवाना मात्रै गरिएको प्रति आपत्ति समेत जनाएका छन्। बैठकमा कंग्रेस सचेतक निष्कल राईले सरकारमाथि प्रश्न गर्नेमाथि राज्य संयन्त्रले दमन गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले होल्डिङ सेन्टर, गणेश नेपालीको घटना र गाडी तेर्स्याउने प्रकरणमा राज्यको संलग्नता रहेको उल्लेख गर्नुभयो। उहाँले सरकारले हरेक प्रकरणलाई राजनीतिकरण गर्न खोजेको बताउनुभयो।
सरकार भने 182 सिटको प्रचण्ड बहुमतमाथि किन प्रश्न गरिस् भन्दै सभापतिज्यूको घर अगाडि गाडी लगेर पार्क गर्छ, त्यो पनि प्रहरी प्रशासनकै सहयोगमा। शङ्कास्पद लागे पश्चात समुदायले प्रहरीलाई शान्ति सुरक्षा खोज्छ। विडम्बना, प्रहरी मूक दर्शक बन्छ र दिनभरि गाडी पार्कमै छाड्छन्, बाटो जाम गराउँछ, आतङ्क सृजना गर्छ। समुदायले गाडीको मालिक चाहियो भनेपछि हतारमा प्रहरीले हामी मिलाउँछौँ भन्दै गाडी लिएर जान्छ। सोमबारको घटना सभापतिज्यूको घरमा मात्र भएको होइन सभामुख महोदय, कान्तिपुर अनलाइन खबर जस्ता प्रतिष्ठित सञ्चार माध्यम अगाडि पनि त्यस्तै गाडी छाडेर हिँडिन्छ, त्यो पनि सत्तारूढ दलकै नेताको गाडी। सुकुम्बासीको होल्डिङ सेन्टरमा भएको दमन होस्, गणेश नेपालीको मृत्युपछिको प्रश्नमाथिको बदला होस् वा सडकमा गाडी छाडेर सृजना गरेको यो त्रास होस्, तीनवटै घटनाको आगो एउटै ठाउँमा गएर जोडिन्छ। प्रश्न सोध्नेलाई सजाय दिने प्रवृत्ति सरकारको छ सभामुख महोदय।
त्यस्तै नेकपाका सांसद रमेश मल्लले सञ्चार माध्यम अगाडि सवारी साधन राखेर त्रास फैलाउनेलाई कडा कारवाही गर्न माग गर्नुभयो। उहाँले राज्य संरक्षित केही व्यक्तिबाट उक्त गतिविधि भएको आरोप लगाउँदै सामान्य जरिवाना तिराएर जिम्मेवारीबाट उन्मुक्ति दिने काम स्वीकार्य नहुने स्पष्ट पार्नुभयो।
हिजो मिडिया हाउसको अगाडि एका बिहानै गाडीहरू तेर्स्याइयो। प्रमुख प्रतिपक्ष दलको नेताको घर खोज्दै गएर गाडी लिएर रोकेर जाने काम भयो र दिनभरि के हो कसो हो भनेर होहल्ला धेरै भयो। तर प्रकारान्तरले देखियो कि राज्य संरक्षित केही मान्छेहरूबाट नै यो गतिविधि गरियो। म राज्यलाई सोध्न चाहन्छु, 500देखि लाखौँको जरिवाना गर्छौँ भनेर भन्ने सरकारले, त्यो प्रस्तावलाई अगाडि सार्ने छलफलको विषय बनाउने सरकारले आज 500 रुपियाँको चिट काटेर उनीहरूलाई छोड्दैछ भन्ने कुरा सुनियो।
विपक्षी दलका सांसदहरूले सवारी साधन पार्किङ घटनामा राज्यको संलग्नता भएको आरोप लगाएपछि रास्वपाका केही सांसदहरूले नियमापत्ति जनाएका थिए।